हेलो नमस्ते सबैजनालाई। हाम्रो आज लेखनाथ महोत्सव मौसी पुस 3 गतेदेखि सुरु हुँदै हाम्रो पोखरा लेखनाथ बुढी बजार सग्नेरी बुद्ध आमा समाजका आमा टोलीहरू कस्तो रमाइलो लाग्छ भन्नुहोस् ल।
बेसरी रमाइलो नि।
म अब हाम्रो यहाँ ब्यानर अगाडि देखाउँदै है, हाम्रो सग्नेरी बुद्ध आमा समूहका ब्यानर देखाउँदै ल हेर्नुहोस् है। हाई भन्नु ल, ल
चप्पल भिन्दै रहेछ।
ल है, ल कति रमाइलो भयो त आमा टोलीहरू।
एकदम रमाइलो।
ल मेरो आमा टोली बाउ टोली कस्तो चिटिक्क हिरो भएर आउनुभएको।
एकदम हिरो हिरोइन भएर आएको छ। एकदम बहिनी, एकदम।
अनि यहाँ महोत्सवमा तपाईँहरू फेरि यसो हराउनु होला, फेरि नहराउनु।
हराउँदैन, हराउँदैन, हामी किन हराउने? बरु सुरेशलाई ख्याल राख।
हुन्छ हजुर, thank you. ल हजुर, ल आमा समूहहरू
आज बुत्तो बुत्तो निकाले सबैले।
हामी लाइनमा बसिरहेको छौँ।
यस्तो हो नि त, एउटाको मिलेन भने फेरि कालो त छ मेरो जुत्ता।
स्वागत नमन धन्यवाद प्रकट गर्दै एकैछिन यो घाममा यहाँहरू उभिरहनु भएको छ। हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व लगायत अतिथिगणहरूको आगमन हुँदैछ। एकैछिनपछि हामी सबैलाई आमन्त्रण गर्नेछौँ र जति हाम्रो निमन्त्रणा स्वीकार गर्न पार्नुभएका आदरणीय अतिथि महानुभावहरू सिधै मञ्चमा आइदिन पनि हामी हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ, किनकि समय बचाउनु छ। विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिहरू, यसै गरी एफएनसिसिएबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू र विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ता र सामाजिक अभियन्ताहरू सबैलाई जस्ता अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ। स्टेजमा आइदिनका निम्ति हार्दिकतापूर्वक हामी आग्रह गर्न चाहन्छौँ। अब एकैछिनमा हाम्रो संस्थाका आदरणीय महासचिव अनि लेखनाथ महोत्सव 2082 का महासचिव
म लेखनाथ बुद्ध संघको महासचिव एवं महोत्सव 2082 सचिवालय व्यवस्थापन समितिको संयोजक भरत राजेलाई यहाँलाई हार्दिक स्वागत गर्दै नमन टक्र्याउन चाहन्छु। यस क्षेत्रको समग्र आर्थिक विकास तथा उद्योग व्यवसायहरूको हक हित र संरक्षण तथा संरक्षण गर्ने उद्देश्यका साथ 2054 साल असार 30 गते लेखनाथ बुद्ध संघ स्थापना भएको हो। यस क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति तथा आन्तरिक तथा बाह्य पर्यटनका लागि पर्यटन पचाउनका लागि विक्रम सम्वत 2059-60 सालमा सुन्तला प्रदर्शनी र 2061 सालमा सुपथ बजार मूल्य साथै त्यसपछि लेखनाथ महोत्सवको रूपमा।
देश र विदेशबाट निहालिरहनु भएको छ, यहाँहरू उभिएर आउनु भएको छ, सबै महोत्सवलाई आउनु भएको छ र आज हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। र यसै गरी अहिले अगाडि बढिरहेको छ शिक्षा ज्येष्ठ नागरिक। यसै गरी अहिले अगाडि बढिरहेको छ पोखरा महानगरपालिका 26 बुढी बजारमा रहेको नवज्योति टोल विकास संस्था। नवज्योति टोल विकास संस्थाका आदरणीय दाजुभाइहरू लामबद्ध भएर अगाडि बढिरहनु भएको छ आफ्नो ब्यानरका साथमा। यहाँहरूलाई हार्दिक सम्मान छ। ज्येष्ठ नागरिकहरू खैँजरी मुजुरा बजाउँदै, ढाका टोपी ढल्काउँदै अनि आमाहरू पछ्यौरी ओढ्दै अगाडि बढिरहनु भएको छ। वृद्ध अवस्थामा पनि लेखनाथ महोत्सवलाई तपाईँले दिनुभएको साथका निम्ति यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र यसै गरी अगाडि बढ्ने क्रममा सुन्दर पहिरनका साथ सक्नेरी बुद्ध आमा समूह पोखरा 26 बुढी बजारबाट एउटै पहिरनमा सजिएर आउनुभएको छ। चटक्क घलेकी जो हेऱ्यो उही धपक्क बलेकी, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र अहिले अगाडि बढ्ने क्रममा पोखरा महानगरपालिका सम्पूर्ण क्षेत्रीय समाजका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्त उर्लिएर आउँछ क्षेत्रीय समाज, यो पटक पनि धेरै नाम पक्कै पनि वाचन गर्न पाइनेछ, हामी अपेक्षा गरेर बसिरहेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो सबै उत्सवको पाल्नु भएको छ ससाना बाबु नानीहरू र यसै गरी आमा दिदी बहिनीहरू, यसै गरी दाजुभाइहरू र गुरुजन सम्मान छ। र यति बेला विद्यार्थी कल्याणकारी समिति त्रिवेणी इन्टरनेसनल कलेज पोखरा 27बाट सयौंको सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, शिक्षक कर्मचारी मित्रहरू आउनुभएको छ। टिआइसीलाई धेरै धेरै धन्यवाद छ। त्रिवेणी इन्टरनेसनल कलेजले अत्यन्त ठुलो योगदान दिने गरेको छ महोत्सवलाई, यो पटक पनि दिनेछ र दिइरहेको छ। हार्दिक सम्मान छ। यस कलेजका आदरणीय अध्यक्ष सुमन भट्टराई जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक साधुवाद छ। यसै गरी सूर्योदय आमा समूह यति बेला अगाडि बढिरहेको छ। पोखरा 27बाट सूर्योदय आमा समूह जो सजिएर आउनु भएको छ। यति बेला मगर नेपाल मगर सङ्घ कास्की अर्गौबाट हुनुहुन्छ, अर्गौ इकाइ समिति। हेर्नुहोस् त कति सुन्दर ढङ्गले नौगढी डाँडामा सजाउँदै।
आजका हाम्रा प्रमुख व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी लेखनाथ महोत्सव 2082 को समापन समारोहमा पाल्नुभएका आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री सुरजराज पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्छु र जोडलाले तालीले सम्मान गरिदिनुको निम्ति म यहाँहरूलाई सविनय अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिजीहरूलाई स्वागतसहित आसन ग्रहणमा सहयोग गरिदिनुको निम्ति महोत्सवका सहसंयोजक एवं लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री गोपीचन्द्र बास्तोला, महोत्सवका सहसंयोजक एवं लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष विक्रम कर्माचार्य, महोत्सवका सहसंयोजक एवं लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष श्री ध्रुवबाबु भट्टराईज्यूलाई अनुरोध गर्छु भने यसमा सहजीकरण गरिदिनुको निम्ति कार्य समिति सदस्य शर्मिला श्रेष्ठ र गङ्गा सापकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आसन ग्रहणबाट। यसै गरी कृषि भूमि तथा व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका माननीय श्री मन्त्री पद्मा श्रेष्ठज्यूलाई आसन म हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास तथा युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री श्री बिन्दु कुमार थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आर्थिक मामिला मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री डाक्टर टकराज गुणुकज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण कुलपति डाक्टर इन्द्रप्रसाद तिवारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक डाक्टर वेदराज केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सदस्य एवं माननीय श्री वेदबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य माननीय श्री सरस्वती गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य माननीय श्री गणेशमान गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्दछु। म लामबद्ध भएका झाँकी र्यालीहरूलाई कृपया अगाडि बढिदिनुको निम्ति अनुरोध गर्छु र त्यहाँबाट आएका झाँकी र्यालीहरूको नाम हाम्रो कार्यालय प्रमुख पजिला श्रेष्ठले टिप्नुहुनेछ र बिचबिचमा उहाँहरूको नाम हामी वाचन गर्नेछौँ, किनकि हामी हाम्रो पोखराका अध्यक्ष श्री गणेश बहादुर शेखरजीलाई अतिथिको रूपमा आसनमा रूपमा हार्दिक अनुरोध गर्दछु।
अहिले र्याली सिधेर रोटी खाने है,
नेपाल उपाध्यक्ष श्री मोती प्रसाद पौडेलजीलाई,
खाने रेडी अवस्थामा है।
कहाँको एउटा बहिनीले ल्याएको थियो।
बसेको अर्डर मैले दुईवटा रोटी गरेको छु, तरकारीहरू केही नखाने, साह्रै मनपर्छ रोटी।
रोटी मात्रै खाने, तरकारी नखाने। म त रोटी त एउटा भए आउँछ, त्यो नि खानु मन त लागेको थिएन, सबैले खाएपछि खानु परेको।
आउँदैछ। ल ट्राई।
घर जाने बेला
लेखनाथ महोत्सवमा आएर यो दुईवटा रोटी खाएन भने त खा जस्तो नि भएन नि। ल फेरि बोल्नु, मिठो लाग्छ मलाई। हामी अहिले र्याली सकेर खाजा खाइसक्यो मेलामा आएर, अनि अहिले घर फर्किने क्रममा यहाँ फेरि लाइनमा मान्छेहरू आइरहनु भएछ, लाइन सिधेको छैन। र्याली भ्याएर खाजा खाएर पनि फर्कियो बहिनीहरू बल्ल है। ल कति हो, हामी फर्किने क्रममा उहाँहरू फेरि आउँदै। दिदी नमस्ते। निम्प्रुचा सेट फर्क्यो ढिलो है।
ओहो, घाँस हो के हो त नि?
लालुपते समाज है, लालुपते समाज है माया। ए बहिनी, हामी त फर्क्यो के अरे लास्टमा आएको भए त हामी त लास्टमै हुन्थ्यो। अहिले हामी 9:30 बजे भनेर अब चाहिँ बेलामा है। ल 1:30 भइसक्यो, ए 2 बज्न लाग्यो है। हामी त 10 बजेदेखि आएको र आएर
छिटै निस्क्यो।
छिटै निस्क्यो।
आज निजी क्षेत्रले रोजगारीमा ठुलो योगदान गरिरहेको छ। निजी क्षेत्र मात्रै नहोस् भने आज खाद्य श्रृङ्खलामा पनि आदरणीय यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, समुदायिक मुख्यमन्त्रीज्यू हुनुहुन्छ। म फेरि आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु।
10 बजेबाट इन भएको यहाँ महोत्सव गेटभित्र अहिले 2 बज्न लाग्यो अझै। ओहो, 12 बजे, सरी 10 बजेबाट है र्याली इन भएको।
दाइ भाउजू आउनु भएको छ।
मेरो पनि खिचा।
ल ल।
यो पारिसकेको दुईटामा
लामालाई कहाँ लाउनु?
घर एउटालाई पनि राखेको छैन।
श्याम भाउजू र कल्पना भाउजू।
10 बजेबाट भित्र इन भएको, अहिले 2 बजिसक्यो, अझै आउँदै।
एकछिन रोक्नु है।
के हो त?
सामानहरूको रक्षा गर्दै आफ्ना हरेक कुराहरू, बहुमूल्य सामग्रीहरू, फोन, पैसा, पर्स, मोबाइल जस्ता कुराहरूको स्वयं आफूले नै आफ्नो सुरक्षा गर्दै अगाडि बढिदिनु होला।
82 पुस 3 गतेको लेखनाथ महोत्सव हामी बिहान 10 बजे यहाँ गेटबाट इन भएको थियो। अहिले यहाँ अझै फेरि लाइनमा
धन्यवाद।
आउँदै हुनुहुन्छ आमा टोलीहरू। कति हो कति होइन, अझै वा 2 बज्यो। ओहो ल, चिटिक्क बहिनीहरू कति राम्रो साडी पोसाक लाएर आउनु भयो रहेछ। हामी फर्केको अवस्था। हजुरहरू आमै कति हो कति ग्रुप। 10 बजे हामी इन भएर खाजा खाएर निस्केको अवस्था आइसक्यो हामी यहाँ। अझै लाइन।
गरिदिनु होला। भोज गर्ने क्रममा आपसमा मिलिजुली राम्रोसँग गइदिनु होला।
राम राम राम।
धन्यवाद।
हामी निस्किसकेर पनि यहाँहरू आउँदै हामी अब गाडी समाएर बुढी बजार जान्छु। बाई बाई लेखनाथ महोत्सवलाई। हाम्रो ग्रुपहरू कता कता पुग्यो। अब हामी घरतर्फ हिँड्दै